हेलो एभ्रिवान, सेवा र नमस्ते। हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। अनि म अन्ता सुब्बा। साथीहरू, आज चाहिँ हामी कहाँ जाँदैछौँ भनेपछि चाहिँ सो साथीहरू, हामी इटहरी जाँदैछौँ। अनि हामी बसमा जाँदैछौँ। अनि बसमा पनि फाइनली चढिसकेको छौँ। अनि साथीहरू, हामी चाहिँ किन गएको इटहरी भनेपछि चाहिँ सो साथीहरू, हेर्दै जानु होला, थाहा पाइहाल्नुहुन्छ। अनि साथीहरू, यो चाहिँ तरहराको जङ्गलमा चाहिँ यस्तो मिठो हावा आउँछ, यस्तो मिठो हावा आउँछ। अनि यो जङ्गलमा चाहिँ हामी यसरी सरर हावा खाँदै जाँदैछौँ है साथीहरू। अनि हावा खाँदै हामी चाहिँ इटहरी जाँदैछौँ। अनि साथीहरू, इटहरी चाहिँ हामी किन गएको भनेपछि चाहिँ हामी चाहिँ बुढाको अचार लिनलाई जाँदैछौँ साथीहरू, होइन। सो साथीहरू, हामी जाँदैछौँ। अनि होप छ हामी माया दिदीहरूलाई पनि भेट्छौँ कि भन्ने आश छ, तर सो भेट्छौँ कि भेट्दैनौँ त्यो चाहिँ थाहा छैन। अनि साथीहरू, फाइनली हामी चाहिँ इटहरी पुगिसकेको छौँ। अनि हामी इटहरी पुगेपछि चाहिँ साथीहरू, कस्तो भोक लाग्यो नि त। अनि भोक लागेपछि चाहिँ हामी चाहिँ फेरि पनि हामी सो रेस्टुरेन्टमा पस्यौँ। अनि त्यहाँबाट चाहिँ यहाँ तल कस्तो राम्रो ब्याकग्राउन्डहरू निस्किँदो रहेछ क्या साथीहरू। अनि साथीहरू, हामी चाहिँ अब यहाँनिर चाहिँ अलिकति भोक लागेको अवस्था भएर चाहिँ हामी जुसहरू खानेछौँ साथीहरू हल्का। अनि हामीले चाहिँ फाइनली अनि हामीले चाहिँ स्ट्रबेरी जुस खाने राखेको छौँ। अनि यो चाहिँ रहेको छ स्ट्रबेरी जुस। अनि सो यहाँबाट तल ब्याकग्राउन्डहरू चाहिँ त्यो सिनहरू चाहिँ कस्तो राम्रो निस्किरहेको छ क्या। अनि मलाई चाहिँ यसरी भिडियो पनि लिन मन लाग्यो, अनि भिडियो पनि लिइहालेँ साथीहरू। सो भन्दै अब चाहिँ खानुपर्ने हुन्छ, किनभने भोक लागेको छ साथीहरू, गाइसहरू। अनि मेरो बहिनी चाहिँ होइन लजाउँदै बस्छिन्, अलिकति लजाउती झैँ लजाउँछिन् होइन साथीहरू। अनि सो साथीहरू, हामी चाहिँ यसरी जुसहरू खाँदै बसिरहेको छौँ। अनि साँझ पनि पर्न लागेको छ। अनि सो हामी चाहिँ अब खाइसकेर चाहिँ हामी चाहिँ बुढाको अचारको स्टोर चाहिँ कहाँनिर छ सो त्यो चाहिँ थाहा छैन। फाइनली अब हामी चाहिँ खोज्दै जानुपर्ने हुन्छ। अनि यहाँनिर चाहिँ साथीहरू, फाइनली हामी चाहिँ इटहरीको मेन चोकमा पुगेका छौँ। अनि यो मेन चोकबाट चाहिँ हामी यसरी भित्र जाँदैछौँ साथीहरू। अनि भित्र गएर चाहिँ साथीहरू हामी यसरी खोज्दै जाँदैछौँ साथीहरू, होइन। अनि खोज्दै अनि सोध्दै जाँदैछौँ साथीहरू। अनि सोध्दै गएपछि चाहिँ ठ्याक्क हामी चाहिँ मेन चोक, यो सङ्गीत चोकमा भन्ने चोकमा पुग्यो। अनि यहाँबाट चाहिँ लेफ्ट हो कि राइट हो भन्ने चाहिँ फेरि थाहा भएन। अनि फेरि हामी यहाँ सोध्यौँ। अनि सोधेपछि चाहिँ हामी सोध्दै जाँदैछौँ साथीहरू, बहिनी र म यसरी खोज्दै जाँदैछौँ है, बुढाको अचार खोज्दै साथीहरू। फाइनली ठ्याक्क हामी चाहिँ बुढाको अचार देख्यौँ। अनि सो साथीहरू, यस्तो धेरै एक्साइटेड भयौँ कि, यस्तो धेरै खुसी भयौँ कि, तर सो अनि अलिकति स्याड कुरा चाहिँ के रह्यो भनेपछि चाहिँ फाइनली हामी पुगिसकेपछि चाहिँ सो बुढाको अचारमा चाहिँ चिकन र बफ रहेनछ साथीहरू, होइन, पोर्क मात्रै रहेछ। अनि सो साथीहरू, हामी चाहिँ तिनैवटा ल्याउने भनेर चाहिँ गएको थियौँ है, तिनै खालको ल्याउने भनेर, तर सो त्यो चाहिँ भएन। अनि चिकनको चाहिँ अहिले बनिँदैन पनि अरे, किनभने त्यो बर्ड फ्लू कि खै के रोग आएको रहेछ। सो त्यो कारणले गर्दाखेरि चाहिँ अनि हामीले चाहिँ फाइनली अनि माया गुरुङको बुढाको अचारको स्टोर चाहिँ यस्तो रहेको छ। सो साथीहरू, हामी चाहिँ फाइनली पुग्न पायौँ, त्यसमा चाहिँ हामी ठुलो खुसी छौँ, भेट्न नपाए तापनि होइन साथीहरू। अनि म चाहिँ यहाँ चाहिँ भन्दैछु कि अचार त छैन भन्दै भन्दैछु होइन साथीहरू, किनभने चिकनको अनि बफको पोर्कको हामी सबै ल्याउने भनेर गएको थियौँ नि त। अनि हामीले चाहिँ पोर्कको मात्र लिएर आयौँ दुईवटा है साथीहरू। अनि दुईवटा लिएर आयौँ। अनि यहाँबाट चाहिँ हामी फेरि पनि बसमा फर्क्यौँ साथीहरू धरानतर्फ। अनि हामी धरानमा आइपुग्दाखेरि चाहिँ साथीहरू पानी परिरहेको रहेछ क्या, यस्तो पानी परिरहेको रहेछ, यस्तो शीतल भयो कि इटहरीमा त्यस्तो गर्मी ठाउँ। अनि धरान आएपछि त ओ my God, यस्तो शीतल भयो, पानी परेर झन् धेरै सुमा सुगन्ध थपे जस्तै भयो, शीतल आनन्द। अनि साथीहरू, हामी चाहिँ यसरी बहिनीसँग हामी चाहिँ यो साँझमा आइपुग्यौँ। अनि हामी चाहिँ फाइनली घर जाँदैछौँ साथीहरू होइन। अनि फाइनली हामी चाहिँ आज फाइनली बुढाको अचार लिएर पनि आइसकेका छौँ साथीहरू। अब खाएर म रिभ्यू पनि दिन्छु साथीहरू। अनि मेरो च्यानललाई हेर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला। आजको यो मिनी भ्लग यहीँ राख्नेछु। अनि हेरेर सपोर्ट गरिदिनु होला। Thank you so much.